अनि प्रयत्न गर्न लाग्नुभयो। अब म यिनीहरूलाई जागा गराउँछु भनेर वचन दिनुभएको छ। वचन दिइसकेपछि कर्म पूर्ण गर्नुपर्दछ। छेउमा जानुभयो, गएर बोलाउन लाग्नुभयो, हे ज्ञान, हे वैराग्य, उठ उठ भन्नुहुन्छ। सुन्ने गरी अवस्थामै छैन, सुनेनन्। अनि आफ्नो मुखलाई त्यो ज्ञान र वैराग्यका कानमा लगेर चाहिँ उच्च स्वरले कराउन थाल्नुभयो। मुखम संवेद्य कर्णान्ते शब्दमुच्चै समुच्चरन् ज्ञानम प्रबुध्यताम शीघ्रम जय वैराग्य प्रबुध्यताम। कस्तो वृद्धत्वले गाँजेको रहेछ, यति कराउँदा पनि सुन्दैनन्, अब के गर्ने होला भनेर विचार गर्नुभयो। अनि वेद पाठ गर्न थाल्नुभयो। वेद पाठ गर्नुभयो, वेदान्तहरू पाठ गर्नुभयो, गीता पाठहरू मुहुरु मुहुरु, गीता त कति पाठ गर्नुभयो गर्नुभयो, आवृत्तिमा आवृत्ति गर्नुभयो। धेरै गीता पाठ गरिसकेपछि केही केही यसो हेर्न खोजे जस्तो गर्छन्, उठेर बस्छन्, बस्ने बित्तिकै फेरि लडिहाल्छन्। अब चिन्ता भयो के गर्ने होला, आफूले जाने जति पुरुषार्थ गरिसकेपछि अब के गर्ने, छक्क पर्नुभयो। आकाशवाणी भयो। त्यति बेलै आकाशवाणीले भन्नु लाग्यो, हे नारदजी, व्योमवाणी तदैवाहुन् मारिषे खिद्यतामिति उद्यम सफलस्तेयं भविष्यति न संशय। सत्कर्म गर्नुहोस्। तपाईँले सत्कर्म गर्नुभयो भने त्यही सत्कर्मका प्रभावले गर्दा यिनीहरू यहाँबाट उठ्न सक्दछन्, यिनीहरूमा चेतनाको प्रादुर्भाव हुनेछ। सत्कर्म गर्नुहोस्। नारदजी मनमा विचार गर्नुहुन्छ, सत्कर्म भनेको चाहिँ के हो त? सत्कर्म भनेकै हामीले त वेदपाठ हो, भगवानको उपासना हो, गीता पाठ हो। साक्षात् भगवान आफैले श्रीकृष्णले प्रदान गर्नुभएको हो गीता ज्ञान। यो गीता ज्ञान पनि सत्कर्म होइन भने सत्कर्म चाहिँ के रहेछ विचार गर्नुभयो। आफूले नजानिसकेपछि अब त्यहाँबाट निस्किनु भयो, कसैलाई बुझ्नु पर्यो, सोध्नु पर्यो भन्दै तीर्थं तीर्थं विनिष्क्रम्य पृच्छन् मार्गे मुनीश्वरान्। बाटामा रहेका जसलाई भेट्नुहुन्थ्यो, यात्राका क्रममा मार्गमा रहेका ती व्यक्तिहरूलाई सत्कर्म भनेको के हो भनेर प्रश्न गर्नुहुन्थ्यो। कसैले उत्तर दिन सकेनन्, के हो के हो। नारदजी सामान्य व्यक्ति त हुनुहुन्न थियो। ध्रुव जस्ता भक्तहरूलाई, प्रहलादजीलाई जसले ज्ञान प्रदान गरेर भगवानका धाममा पठाउनु भयो, अब त्यस्ता व्यक्तिले चाहिँ सत्कर्म के हो भन्दै सोध्दै आएपछि सामान्य व्यक्तिले के भन्ने र नारदजीलाई? यो कस्तो अवस्था भयो भने आफै डाक्टर छन्, अनि त्यो डाक्टरले चाहिँ गाउँका हामीलाई सोध्छन्, मैले टाउको दुखेको के दबाई खाउँ भन्यो भने सामान्य व्यक्तिले के सिकाइदिने र? तपाईँ आफै डाक्टर हो, चिरफार गर्नुहुन्छ परिया बेलामा, अनि तपाईँलाई पनि टाउको दुखेको औषधि थाहा छैन भने हामीले के भन्ने? त्यस्तै भयो। नारदजी जगतमा रुमल्लिएका, मार्ग नपाएका, यो भवसागरलाई तर्नका लागि के गर्नुपर्छ भन्ने व्यक्तिलाई यस्तो कर्म गर तिम्रो उद्धार हुन्छ भनेर मार्ग निर्देशन गर्ने। अब उहाँ नै सत्कर्म भनेको के हो भन्दै आउनुहुन्छ, कसले के बताउने र? कसैले केही बताउन सकेनन्। जति पनि ठुल्ठुला आश्रमहरू बुझ्नु भएको थियो, त्यहाँ चाहिँ नामी गुरु छन् अरे भनेर बुझ्नुहुन्थ्यो, त्यो ठाउँमा सोध्न जानुहुन्थ्यो, सत्कर्म भनेको के हो मलाई बताऊ भनेर। अत सबैलाई अप्ठ्यारो लाग्न थाल्यो। समाजमा फेरि कस्तो हुन्छ भने म जान्दिनँ भन्ने व्यक्तिलाई साह्रै गाह्रो हुन्छ। कोही सोध्ने आयो भने केही न केही आफ्नै मनमा लागेको कुरो भए पनि भनिदिइहाल्छन्। त्यस्तो हुनसक्छ पनि भन्दैनन्, सुनेको छ भने पनि यस्तै हो भन्थ्यो। यिनीहरूले विचार गर्न लागे, नारदजी आउनुहुन्छ, आउने बित्तिकै कतिले चाहिँ अब जान्दिनँ भन्न अप्ठ्यारो, कसरी जान्दिनँ भन्नु। त्यसैले आफ्ना शिष्यलाई भन्दा रहेछन्, आज हाम्रा गुरुजीको मौन व्रत छ, आज बोल्नुहुन्न कोहीसँग पनि। ती शिष्यहरूले भन्दा थिए, नारदजी फर्केर जानुहुन्थ्यो। कोही व्यक्तिहरू नारदजी आउने बित्तिकै प्रश्न गर्छन्, उत्तर दिन सकिँदैन। त्यसैले के अन्तस्तो पलायिता, नारदजी आउने कसैले पनि भन्न सकेन। अब विचार गर्नुभयो, बद्रीविशालापुरीमा नरनारायण भगवान हुनुहुन्छ, मलाई सत्कर्म भनेको के हो उनै नारायण भगवानले अवश्य बताउनु हुनेछ भनेर बद्रीविशालापुरीमा नारदजी नारायण भगवानका आश्रममा जाँदै हुनुहुन्थ्यो। त्यति बेलै उहाँले सनकादि चार मुनि कुमारहरूलाई देख्नुभयो। उनीहरूलाई देख्ने बित्तिकै कस्ता थिए उनीहरू भन्दा कोटि सूर्य समावासा वाच मुनि सप्तमा, करोडौँ सूर्यमा जस्तो तेज हुन्छ, एउटा सूर्यमा त त्यति उज्यालो हुन्छ भने करोडौँ सूर्यको प्रकाश कति उज्यालो हुन्छ होला, त्यति नै उज्याला मुखका आकृति गरेका यी मुनिकुमारहरू हुनुहुन्थ्यो। यी मुनिकुमारहरूलाई देख्नुभयो। देख्ने बित्तिकै नारदजीलाई ठुलो साहस आयो, अब चाहिँ केही हुन सक्छ। जीवनमा कहिल्यै पनि 5 वर्षभन्दा माथिका पनि नभएका, तर पूर्वेशामपि पूर्वजा, पूर्वजका पनि पूर्वज, ब्रह्माजीको सृष्टिमा सबैभन्दा पहिला सृष्टि भएका।
यी मुनिकुमारहरूलाई देख्ने बित्तिकै नारदजीले भन्न लाग्नुभयो, हे ऋषिश्वर हो, इदानीं भूरि भाग्येन भवद्भिः सङ्गमो भव कुमारा ब्रुवतां शीघ्रं कृपां कृत्वा ममोपरि। आज मेरो भाग्यको उदय भएको छ, मेरो अहोभाग्य, मैले हजुरहरू जस्ता सिद्ध सन्तहरूको दर्शन पाएको छु, त्यसैले म माथि कृपा गर्नुहोला। हजुरहरू कस्ता हुनुहुन्छ भने एसाम भ्रुभङ्ग मात्रेण द्वारपालो हरे पुरा, तपाईहरूका तपस्याका प्रभावले गर्दा तपाईहरूको अनादर गर्ने भगवानका पार्षदहरू पनि असुर बनेर यो जगतमा आउनु परेको थियो। तपाईहरूको प्रताप त्यस्तो छ। सत्ययुगमा भएका भगवानका वैकुण्ठ धाममा भएका ती भगवानकै पार्षदहरूलाई पनि गल्ती गर्ने बित्तिकै दण्ड दिन सक्ने आफ्नो शक्तिका प्रभावले गर्दाखेरि तपाईहरू त्यस्ता हुनुहुन्छ। आज म हजुरहरूको शरणमा आएको छु। मैले सत्कर्म भनेको के हो जानिनँ। प्रश्न सोद्धा कसैले पनि मलाई सत्कर्म यो हो भनेर बताएन। अब मैले के गर्नु पर्यो? म त कुद्दा कुद्दा सोद्धा सोद्धा हैरान भइसकेँ, किनभने मैले कसैलाई वचन दिएको छु। त्यसैले गर्दा सत्कर्म के हो मलाई बताउनुहोस्। यी चार ऋषि कुमारहरूले भन्नुभयो, हे नारदजी, तपाईँ जस्ता विद्वान व्यक्तिलाई पनि सत्कर्म भन्ने कुरो थाहा छैन भन्दा हामी छक्क पर्दछौँ, चिन्ता लिनु पर्दैन। मा चिन्ता गुरुदैवस्य हर्षम चित्त समावह। यति सामान्य कुराका लागि यत्रो ठुलो चिन्ता के गर्नुपर्छ र? उपाय पहिले नै देखिछ। हे नारदजी, सबैभन्दा ठुलो सत्कर्म भनेको चाहिँ श्रीमद् भागवत महापुराण रूपी ज्ञान महायज्ञ हो। विशेष गरेर कलिकालमा समस्त जीवितको मात्र होइन, मृत्यु भएर जाने पितृहरूको उद्धारको लागि पनि श्रीमद् भागवत महापुराणभन्दा ठुलो शास्त्र, ठुलो ग्रन्थहरू कुनै पनि छैन, किनभने यो साक्षात् भगवानकै स्वरूप हो। त्यसैले श्रीमद् भागवतालाप सत्तु गीत सुखादिभि, सुखदेव आदि महामुनिहरूले अवगाहन गर्नुभएको भागवतको आयोजना गर्नुहोस्। त्यति गर्नुभयो भने तपाईले चाहेका सम्पूर्ण मनोकामनाहरू पूर्ण हुनेछन्। ज्ञान वैराग्य संयुक्ता भक्ति प्रेम रसावहा प्रतिगेहं प्रतिजनं तत क्रीडां करिष्यति। ज्ञान वैराग्यहरू पनि पुष्ट हुनेछन्, बलशाली हुनेछन् भागवतको सेवन गर्नाले, भागवतको आयोजना गर्नाले। नारदजीले भन्नुभयो, मैले गरिसकेँ, मैले वेद पाठ गरेँ, वेदान्त पाठ गरेँ, गीता पाठ गरेँ, मैले उठाउन सकिनँ। मलाई थाहा छ भागवत भनेको पनि वेदको सार मात्रै हो। जुन वेदले नभएको कर्म यो भागवतले कसरी हुन सक्दछ र? तत्कथा सुख वेदात श्लोके श्लोके पदे पदे। भागवतका त सम्पूर्ण श्लोकहरूमा वेदकै पदार्थहरू राखिएको छ। त्यसैले गर्दा वेदले उठ्न नसकेको भागवतले कसरी उठ्न सक्छ भन्दा मुनिकुमारहरू भन्नुहुन्छ, तपाईले सही कुरो गर्नुभयो। वेद भनेको वृक्ष हो, भागवत भनेको त्यो वृक्षबाट निस्किएको फल हो। जसरी आँपका वृक्षमा आँपहरू लटरम्म फलेका छन्, मिठो स्वादिला आँपहरू छन्, पाकेका बेलामा गएर एउटा टपक्क फल टिपेर त्यो फल खाइसकेपछि ओहो यो यति सानो फल त यति मिठो छ भनेर खुर्र कुदेर गएर त्यो आँपको वृक्षकालाई लगेर टोक्न थाल्यो, त्यसको बोक्रो खायो भने मिठो हुन्छ र? त्यो आँपको फलको स्वाद त्यो रुखमा कहिल्यै पनि हुँदैन। र त्यसरी नै अर्को यहाँ उदाहरण दिनुहुन्छ, जसरी आमूलाग्रम र सतिष्ठान नास्तेन स्वाद्यते यथा। उखुमा रहेको रस निचोरेपछि मात्रै त्यो रसले काम गर्दछ। हामीले चिया बनाउन लाग्यौँ, अनि त्यो चिया बनाउने बेलामा चिया बनाइरहेका छन्, गुलियो हाल्नुपर्ने भयो, त्यो उखुको लाङ्ग्रो लगेर उमालिदियो भने त्यहाँ गुलियो आउँदैन। त्यो गुलियो मिसाउनका लागि त्यो उखुलाई निचोर्नु पर्दछ, अनि मात्रै लाग्दछ। त्यसैले वेदहरू भनेका चाहिँ वृक्षहरू हुन्, भागवत भनेको चाहिँ त्यहाँबाट निकालिएको फल हो, त्यहाँबाट निकालिएको रस हो। त्यसैले भागवतको श्रवण गर्नाले अवश्य पनि तपाईँका मनोवाञ्छाहरू पूर्ण हुन्छन्। इदं भागवतम नाम पुराणम ब्रह्म संविदम भक्ति ज्ञान विरागाणाम स्थापनाय प्रकाशितम। यो वास्तवमा भागवतको रचना भनेकै यिनै ज्ञान भक्तिलाई बढाउनका लागि, जगतबाट वैराग्यतालाई प्राप्त गर्नका लागि, भगवानका सान्निध्यमा पुग्नका लागि, भगवानका धाममा पुग्नका लागि रचना गरिएको हो। जगतमा रहेका यत्र तत्र जगतबाट बाहिर निस्किनका लागि, भगवानका धाममा जानका लागि मार्ग नपाएका व्यक्तिहरूका लागि भागवतको रचना गरिएको हो। मनमा संशय नगर्नुहोस्, 7 दिनसम्म भागवतको कथा श्रवण गर्नुभयो भने ज्ञान वैराग्य जागा हुनेछन् भनेर बताउनुभयो। नारदजी भन्नुहुन्छ, मैले यदि भागवतको कर्म गर्नुपर्दछ, सप्ताह ज्ञान महायज्ञ लगाउनु पर्दछ भने म हजुरहरूबाटै श्रवण गर्नेछु। मलाई कथा हजुरहरूले श्रवण गराउनु पर्दछ। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकार नाशं विदाय हि तदोदयते विवेक। नारदजी भन्नुहुन्छ, जब जब व्यक्तिको भाग्यको उदय हुन्छ अनि तपाईँहरू जस्ता सिद्ध सन्तहरूको दर्शन हुन्छ। सन्त दर्शन भनेको पनि अत्यन्त दुर्लभ हुन्छ। सन्त दर्शन भनेको भगवत दर्शन गर्न जत्तिकै कठिन हुन्छ। सन्तको दर्शन गर्नलाई सत्सन्तहरू पाउन पनि गाह्रो छ। ज्ञानी पुरुषहरूको दर्शन पनि अमूल्य हुन्छ। त्यसैले गर्दा आज मेरा पुण्यका प्रभावले गर्दा हजुरहरूको दर्शन पाएको छु। अब हजुरहरूसँग रहेर मैले ज्ञान यज्ञ गर्न पाएँ भने मेरा विवेकका द्वारहरू पनि खुल्नेछन्, मेरो विवेक बढेर जानेछ, मैले सोचेका सम्पूर्ण कर्महरू फलीभूत हुनेछन् भनेर आफ्ना ऋषिकुमारहरूलाई बताउनु भयो। र तपाईँहरूसँगै कथा श्रवण गर्छु भनेपछि भोलि कहाँ गएर कथा श्रवण गर्नुहुँदो रहेछ, कस्तो कस्तो भागवतको महिमालाई व्याख्या गर्नुहुँदो रहेछ, हामी भोलिका महात्म्यका सत्रमा श्रवण गर्नेछौँ। हाम्रो एउटै मात्रै लक्ष्य रहेको छ, हाम्रा समस्त पितृहरूको उद्धारको लागि कामना गरेर यो भागवतको आयोजना गरिएको छ। हामीले गरेका पाठका माध्यमद्वारा, यी कथाका माध्यमद्वारा र भजनका माध्यमद्वारा तिनै पितृहरूले दिव्य लोकमा वास पाउनुहोस्। सम्पूर्ण सन्ततिहरूको पनि उज्जवल भविष्यको कामना भगवानसँग गर्दै गर्दै आजको महात्म्यको सत्रको कथा यतिमै। आउनुहोस्, एउटा दिव्य भजन श्रवण गरौँ। तत्पश्चात प्रश्नोत्तरका कार्यक्रमहरू रहेका छन्। हिजो त रिचार्ज आएका थिए, आज छन् कि छैनन्, आज पनि आएका छन्। कसले दिनुभएछ गुरुजी? नाम कर्ता परिवारले नै दिनुभएको छ। त्यसैले मोबाइलमा रिचार्ज पनि गर्नुपर्छ। लाउनुहोस् भनेर दिएको कुरो त लाउनु पर्यो नि त। छन चाहिँ धेरै छौँ, भाग्यमानी को हुनुहुन्छ, कसकामा पर्छ, कामना गरौँ सबैका मोबाइलमा पसोस्। भक्तवत्सल भगवानको आनन्दकन्द भगवानको। आज मोबाइलको रिचार्ज नभए पनि 7 दिनसम्ममा चाहिँ एकचोटि तारेरै छोड्नुपर्छ। आउनुहोस्, एउटा दिव्य भजनमा आनन्दित बनौँ अनि प्रश्नोत्तरका कार्यक्रमहरू सद्य गुरुजीले सञ्चालन गर्नुहुनेछ। र भोलि पनि यसरी नै, आज त दिउँसो पनि आउनुभएको थियो, पण्डालभरि आउनुभयो, त्यही भएर यता पण्डाल खोलेर आज त परसम्म हुनुहुन्छ। भोलि पनि सबैजनालाई निमन्त्रणा छ, सबैजना आउनुहोला दिउँसोका कथा सत्रहरू श्रवण गर्नका लागि। यहाँहरू सबै उपस्थित बन्नुभयो भने हामीलाई पनि भन्नेलाई पनि आनन्द आउँछ। दुई चारजना परिवार मात्रै भन्नुभयो भने यी परिवारलाई हेर्दा हेर्दै घाँटी दुख्छ, यसो फर्क्यो त्यही मात्रै हुनुहुन्छ, अरू कसलाई सुनाउने र। वरिपरि हुनुभयो भने त यताउता हेर्दै हेर्दै भन्नेलाई पनि आनन्द आउँछ, तपाईँहरूलाई पनि आनन्द आउँछ। यो रोक्का परिवारले यो दिव्य संयोग हामीलाई जुराइदिनु भएको छ। घरमा यति नै आयोजना गर्नु भने कति खर्च लाग्छ होला, कति गाह्रो हुन्छ होला, उहाँहरू कति खट्नु भएको छ यो आयोजना गर्नका लागि। हामीले खट्नु परेको छैन, यसो आएर बेलुका बस्दिनु भयो भने उहाँहरू पनि प्रसन्न हुनुहुन्छ, ओहो आउनुभयो, हामीले निमन्त्रणा गरेका थियौँ, सबैजना पाल्नुभयो भन्नुहुन्छ। त्यसैले भोलिका सत्रमा पनि यहाँहरूलाई हार्दिक निमन्त्रणा गर्दै, भाइ यो किन बोल्दा बोल्दै हराउँछ, तपाईँहरूलाई सबैलाई निमन्त्रणा गर्दै गर्दै आउनुहोस् एउटा दिव्य भजन।
गणेशजी काखैमा हो, गणेशजी काखैमा। तिम्रोको रूप अति नै राम्रो कैलाश पातैमा हो, कैलाश पातैमा। लट्टे लट्टा लट्टे लट्टा खोल्न हो शिवजी शिवजी, जल्दी चढी जाउँ कैलाशमा। लट्टे लट्टा खोल्न हो शिवजी शिवजी, जल्दी चढी जाउँ कैलाशमा। कैलाशमा बस्ने रानी भस्ने डमरू बजाउने हो, डमरू चढी जाउँ कैलाशमा। लट्का खोल न हो शिवजी शिवजी, नन्दी चढी जाउँ कैलाशमा, नन्दी चढी जाउँ कैलाशमा, नन्दी चढी जाउँ कैलाशमा।
सगुणाय महात्मने व्याप्त व्याप्त स्वरूपाय ऋषिकापतये सहितो हरि उमया सहितो हरः। जसले आरती गर्नुभयो उहाँहरूले हात धुनुहोला अनि हातमा पुष्प लिएर भगवानको ध्यान गर्नुहोला। लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतिवाक्यविभूषिताय गौरीसुताय मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वम्। आदिदेव नमस्तुभ्यं प्रसिद्ध मम भास्करते। करचरणकृतं वा कायजां कर्मजं वा श्रवणनयने तत्क्षमस्व। जय जय करुणाब्धि श्रीमहादेव जलामेकला चम्चां कुण्डलकानमा तुलसिका मालाभिरेका गला गरचापरमाणं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भवः सर्वकष्टहरो भवः सर्वदारिद्र्यहरो। मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय। यथा गच्छन्ति सागरं सर्वदेव नमस्कारं केशवं प्रति गच्छति। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मवेदये वासिष्ठाय नमो नमः। नमो वै ब्रह्मविदये वासिष्ठाय नमो।
समय पनि कति आनन्दको समय छ। नवरात्र चलिरहेको छ, भगवतीको उपासना पनि चलिरहेको छ। विशेष गरेर भगवतीको अनुकम्पा प्राप्त गर्नका लागि यो 9 दिनभरि भगवतीको सेवा गर्यो भने आफूले चाहेका सम्पूर्ण फलहरूलाई प्राप्त गर्न सकिने यो समय रहेको छ। त्यसैले यहाँ भगवतीको पनि उपासना चलिरहेको छ, भगवान भोलेनाथको पनि उपासना गरिरहेका छौँ अनि पुराण पुरुषोत्तम भगवानको सेवा पनि हामी गरिरहेका छौँ। आज चतुर्थ दिवस, हिजोसम्म हामीले चतुर्थ स्कन्धसम्मका कथाहरूलाई श्रवण गरिसक्यौँ। अन्त्यमा प्रचेताहरूलाई देवर्षि नारदले ज्ञान प्रदान गर्नुभयो। के भन्नुभयो भन्दा दया सर्वभूतेषु, सम्पूर्ण भूत प्राणीहरूलाई दया गर्नुपर्दछ। भगवानले जे जति प्रदान गर्नुभएको छ त्यसमा सन्तुष्ट रहनुपर्दछ अनि आफ्ना इन्द्रियहरूलाई वशमा राख्न सक्यो भने भगवान चित्त प्रसन्न हुनुहुन्छ भनेर वर्णन गर्नुभयो। अब आज पञ्चम स्कन्धमा स्वयम्भू मनु र शतरूपाका दुई पुत्रहरू उत्तानपाद र प्रियव्रत। राजा परीक्षितले प्रश्न गर्नुभयो, गुरुदेव प्रियव्रतो भागवत आत्मा राम कथम मुनि गृहे रमत यन्मूल कर्म बन्ध पराभव। यी प्रियव्रत राजा जस्तो नाम त्यस्तै उहाँको काम थियो। मनद्वारा नै व्रतलाई धारण गर्नुभएका, जसको आचरण नै नित्य प्रतिदिन व्रत गरेका व्यक्तिको जस्तो छ उसको नाम प्रियव्रत हो। उहाँका लागि यसो पुष्प चढाइदिनु सजिलो हुन्छ। श्री भक्तवत्सल भगवानको उहाँ आफ्नै आनन्दमा रमण गर्ने।
घरमै बसेर पनि उहाँले कर्मबन्धनलाई परास्त गर्नुभयो। जगतका मायाभन्दा पर रहनुभएका भगवानको चिन्तनमा लीन रहनुहुने विचार गर्नुभएछ। जन्म लियो अनि जन्म लिएर यिनै कर्मबन्धनमा परिरह्यो, सांसारिक कर्ममा वासनामा अड्किरह्यो। अन्त्यमा अरूको त के कल्याण गर्नु र आत्मकल्याण पनि गर्न सकिँदैन, के गर्ने विवाह गरेर। त्यसैले तपस्या गर्नु पर्यो भनेर गन्धमादन पर्वतमा जानुभयो। नारदजीका आश्रमका छेउमा जानुभयो, दिव्य ज्ञान लिनुभयो, भगवत चिन्तनमा लाग्नुभयो। स्वयम्भुव मनुलाई चिन्ता बढ्न थाल्यो। ब्रह्माजीले आज्ञा दिनुभएको छ सृष्टि विस्तार गर्नु भनेर। सन्तान जन्माउनु भएको छ, सन्तान चाहिँ तपस्या गर्न गएपछि कसले सृष्टि विस्तारमा सहयोग गर्दछ? ब्रह्माजी आउनुभयो, ब्रह्माजीले उपदेश गर्नुभयो, बाबु घरमा बसेर पनि घर परिवारबाट टाढा रहन सकियो भने भगवत प्राप्ति गर्न सकिन्छ। त्यो जङ्गलमा गएर पनि भगवान घरकै याद आयो भने त्यो जङ्गल जानुको पनि केही अर्थ हुँदैन। त्यसैले भगवान खोज्न त टाढा जानै पर्दैन, भगवान मनमा हुनुहुन्छ। ती मनमा भएका भगवानलाई जागा चाहिँ गराउन सक्नु पर्दछ। भगवान मनमै हुनुहुन्छ भन्ने तर कहिल्यै सम्झेन, त्यो भगवानलाई जागा गराउन सकेन, भगवानको सामिप्यमा रहन सकेन भने त्यो पनि अर्थ हुँदैन। भगवान मनमा हुनुहुन्छ वास्तविक हो, तर मनमा भएका भगवानलाई चाहिँ मनले सम्झिन सक्नु पर्दछ। त्यसैले विवाह गर भन्नुभयो। ए प्रियव्रतले बरिष्मती नाम गरेकी कन्यासँग विवाह गर्नुभयो। विवाहक्रम अगाडि बढेर गयो। विवाह गरिसकेपछि विचार गर्न लाग्नुभएछ, हो सारा मेरा प्रजाहरू छन्, जगतका प्राणीहरू छन्, हामी सबै के गर्छौँ भन्दा दिनभरि काम गरौँ, आफ्ना व्यापारलाई बढायो, व्यवहारलाई बढायो, जन्जाललाई बढायो, अनि रातभरि सुतौँ। प्रियव्रतले विचार गर्नुभयो, राति पनि हामीले प्रयोग गर्नु भने कति महत्त्वपूर्ण हुन्थ्यो होला। रातभरि सुत्नुभन्दा म यो रात पर्नै दिन्न भनेर एउटा रथेन ज्योतिर्मयेन रजनीमपि दिनम करिष्यामिति, म रातलाई पनि दिउँसो बनाउँछु, राति हुनै दिन्न। अनि प्रजाले दिउँसो पनि काम गर्छन्, राति पनि काम गर्यो भने आजभन्दा भोलि 2 गुणा, पर्सि चौगुणा पराक्रम बढेर जान्छ, राम्रा कर्महरू बढेर जान्छन्, सुतेर खेर जाने त्यो समय सदुपयोग हुन्छ भन्ने विचार गर्नुभयो। र एउटा सुन्दर ज्योतिमय रथको निर्माण गरेर जहाँ जहाँ सूर्य अस्त हुँदै गएपछि अँध्यारो आउँदै जान्थ्यो, त्यता त्यता आफ्नो रथलाई लिएर गएर 7 दिन 7 रात हुन्थ्यो, 7 दिनै मात्रै बनाउनु भयो, रात्रि पर्नै दिनु भएन। ब्रह्माजीले विचार गर्नुभयो, यो त जगतको नियम होइन, भगवान्ले बनाउनु भएको नियममा रात्रि पनि आफ्नै महत्त्व छ, रात्रिको पनि दिनको पनि महत्त्व हुन्छ। आउनुभयो, सम्झाउनु भयो, हे बाबु तिमीले बुझ्न नसकेको मात्रै हो, भगवानको सृष्टि कहीँ पनि गलत छैन, भगवान्ले सबै कुरा विचार गरेर सृष्टि गर्नुभएको हुन्छ। यो रात्रि बनाउने पनि भगवान हुनुहुन्छ, दिन बनाउने पनि भगवान हुनुहुन्छ। तिमीले सम्झिन्छौ रातभरि व्यक्तिहरू सुत्छन् भनेर, कहाँ सुत्छन् र? जगतमा काम गर्ने व्यवहार गर्ने व्यक्तिहरू राति सुत्दछन्, दिउँसोभरिको कामले थकित भएर। अनि साधु सन्तहरू चाहिँ ओहो अब रात पर्यो, रात परिसकेपछि सबै सुत्दछन्, अब हाम्रो भगवत चिन्तनामा कसैले पनि विक्षेप गर्दैन भनेर अनि रातभरि जाग्दछन्। रातभरि भगवत चिन्तना गरेर आफ्नो आध्यात्मिक शक्तिलाई बढाउने काम सन्तहरूले, महापुरुषले गर्दछन्। त्यसैले गर्दा हामी व्यवहारिक जीवन व्यतीत गर्नका लागि रात्रि हो, हामी सुत्दछौँ। सन्तहरूका लागि त त्यो रात्रि पनि उज्यालो जस्तै हो। त्यसैले रात्रिको पनि महत्त्व छ, दिनको पनि महत्त्व छ। यो ज्योतिर्मय रथलाई त्यागिदेऊ, यसरी सूर्यका पछाडि नहिँड भनेर सम्झाउनु भयो। यसले त्यागिदिए। 7 दिनसम्म यात्रा गरेका हुनाले रथका चक्काहरू कति ठुलो रथ थियो होला, जहाँ जहाँबाट हिँडे त्यो हिँडेको ठाउँ जति सुखको भूत कहिल्यै नसकिँदो रहेछ। आज खायो भोलि त्यति नै खाउँ लाग्दछ, आज देखो भोलि त्यति नै हेर्न मन लाग्छ, हेर्न मन लाग्छ। गरेका कर्महरूबाट कहिल्यै पनि वैराग्य आएन, अब छोडिदिनु पर्यो भन्ने विचार गर्नुभयो। भगवानको ध्यान गर्नु पर्यो। आफ्नो ज्येष्ठ पुत्र सुमतिलाई राज्य सिंहासन प्रदान गर्नुभयो। गएर नदीका किनारमा दिव्य आश्रम बनाएर त्यो आश्रममा भगवानको पूजा गर्न थाल्नुभयो। बिहान उठ्नुहुन्थ्यो ब्रह्म मुहुर्तमा, गएर नदीमा स्नान गर्नुहुन्थ्यो। स्नान गरिसकेपछि पितृहरूलाई ऋषिहरूलाई तर्पण गर्नुहुन्थ्यो, भगवानको पूजन गर्नुहुन्थ्यो। आएर आफ्नो आश्रममा आएर भगवत ध्यान गरेर बस्नुहुन्थ्यो। भगवानको चिन्तना गर्दै गर्दै समय व्यतीत हुँदै गयो। एक दिनको कुरा हो, यी राजा गएर नदीका किनारमा गएर बिहान स्नान गरिसकेपछि सूर्यलाई यसो अर्घ्य दिन लाग्ने हुनुहुन्थ्यो। त्यति बेला एउटा मृग, गर्भिणी मृग पानी पिउनका लागि जलका छेउमा गएकी। त्यति बेलै बाहिरबाट हिंसक जनावर बाघले गर्जना गरेछ। गर्जना गर्ने बित्तिकै हो बाघले खाने भयो, मलाई झम्टिने भयो भनेर फुत्त त्यो नदीमा हाम फाल्या। त्यति बेलै उसलाई चाहिँ प्रसव पीडाले च्यापेको रहेछ। सन्तान जन्मिन आँटेको थियो। अब पानीमा तल झरिसकेपछि त पौरिनका लागि तागत लगाउनु पर्यो। त्यो बल गरेका बेलामा सन्तान त्यति बेलै जन्मियो, सानो मृगको बच्चो जन्मियो। अब त्यो माउ आफै बच्नका लागि पारी जाँदा जाँदै पारी तर्न नसकेर त्यो मृगको मृत्यु भयो, आमाको मृत्यु भयो। सानो बच्चो पानीले लडाउँदै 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 राजाका छेउमा लिएर आयो। राजालाई अत्यन्त करुणा भयो, ओहो सानो मृगको बच्चो छ, के गर्ने होला, यसकी आमा त हेर्दा हेर्दै मरिहाले, अब यसलाई केही गर्नुपर्छ भने मैले गर्नुपर्दछ, किनभने मैले देखेको छु। अहो बतायम हरिण कुणक कृपण ईश्वररथ चरण परिभ्रमण रैण स्वगण सूर्य बन्धुभ्य परिवर्जित। यो आफ्ना भाइ बन्धुद्वारा माताद्वारा वञ्चित भयो, अब यसको संरक्षण मैले गर्नुपर्दछ भनेर लिएर आउनुभयो। लिएर आएर आफ्नो आश्रममा राख्नुभयो। आश्रममा राखिसकेपछि माउ नभएको सानो बच्चाले के खान्छ? दुध खान्छ। अब दुध खोज्नका लागि ऋषिका आश्रमहरूमा जानुहुन्छ, थोरै मागेर ल्याउनुहुन्छ। त्यो मृगको बच्चालाई दुध खुवाउनुहुन्छ। दुध खुवाइसकेपछि पशुहरूलाई जति प्रेम गरो आफूले, उसले पनि त्यति नै प्रेम भाव देखाउन थाल्दछ। एक दिन भयो, दुई दिन भयो, राजाका छेउछाउमा बसेको त्यो मृगको बच्चो पर कुदेर जान्छ खेल्नका लागि। अलिअलि हिँड्न कुद्न सक्न थाल्यो, बाहिर जान्छ। बाहिर जाने बित्तिकै ठुल्ठुला वन्यजन्तुलाई देख्यो भने गुट्टुटु कुदेर आउँछ र राजाका काखमा बस्दछ। राजा भगवानको ध्यानमा बस्नु भएको हुन्छ, मनमा सम्झिनुहुन्छ, हो यसले त मलाई नै माम एव माता पितरौ भ्रातृज्ञातिन, मलाई नै माता सम्झिन्छ, पिता सम्झिन्छ, आफ्ना बन्धु बान्धव सम्झिन्छ, कति प्यारो गर्दछ भन्नुभयो। अब त भगवानको चिन्तनामा भन्दा धेरै त्यो मृगको बच्चो कुदेको देख्दा आनन्द लाग्न थाल्यो। भगवानकै ध्यानमा बस्ने बेलामा पनि बाहिर गएको छ, कसैले खायो कि केही गर्यो कि जङ्गलतिर भाग्यो कि भनेर त्यतातिर चिन्तना बन्न थाल्यो। बिस्तारै बिस्तारै घर परिवार सन्तान केही होइन भनेर गएका राजा एउटा मृगका साना बच्चाका प्रेममा पर्नुभयो। अब त्यो हिँडेको देख्दा हाँस उठ्ने, त्यसैलाई देख्दा आनन्द आउने। अब अलिक ठुलो हुँदै गइसकेपछि दुधले मात्रै काम दिँदैन, अब मसिना मसिना कलिला दुबाका मुन्टाहरू ल्याउनु पर्दछ, खुवाउनु पर्दछ भन्दै त्यसरी दुबाका मुन्टाहरू खोज्न थाल्नुभयो। खोज्दै खोज्दै अलिक ठुलो भएको थियो। एक दिन विशाल मृगहरूको झुन्ड आएछ। धेरै मृगहरू आएका थिए। चर्दै चर्दै त्यो मृगका बच्चाले देखेछ, हो यिनीहरूको अनुहार त मेरो अनुहार त मिल्दछ, उस्तै छन्। फुत्त निस्केर तिनै मृगका झुन्डका बिचमा पसेर त्यो मृगको बच्चो जङ्गलतिर गयो। राजा आफ्ना स्नान बन्धन आदि कार्य कर्महरूलाई परिपूर्ण गरेर फर्केर आश्रममा आउनुभएको आएर हेर्नुहुन्छ, काहीँ पनि मृगको छाउरो छैन। यता बोलाउनु भयो, उता बोलाउनुहुन्छ, हिजो जस्तै गरेर बोल्नुहुन्छ, आउँदैन, काहीँ छैन। अन्त्यमा राजाले सम्झिन थाल्नुभयो, हो मलाई माता पिता सबै सम्झिने, मैले यसको रक्षा गर्नुपर्दथ्यो, तर मैले रक्षा गर्न सकिनँ। वन्यजन्तुले आएर खायो होला, यो दोष मलाई लाग्ने भयो, कहाँ गयो हे मृगको बच्चो, यताउता। अब जङ्गलमा त्यो मृगका पछि पछि पो कुद्न थाल्नुभयो। कुद्दै कुद्दै मृगलाई नभेटेपछि आएर आफ्ना आश्रममा बस्नुभएको थियो। अन्त्य समय राजाको आइसकेको थियो, मृत्युको समय आएको थियो। शास्त्रले भन्छ अन्त्य यामति सागति भन्छ। अन्त्य समयमा जे कुराको चिन्तन गरौँ त्यही आफ्नो अर्को जन्म बन्न पुग्दछ। अन्त्य समयको चिन्तना, अन्त्य समयको हाम्रो विचार भनेको चाहिँ हामीले फोटो खिच्ने बेला जस्तो क्या। एकजना माताजी हुनुहुँदो रहेछ, उहाँलाई फोटो खिच्ने इच्छा भएछ, घर चाहिँ अलिक टाढा रहेछ। पहिले त फोटो खिच्नका लागि बजारमा जानुपर्छ, अहिले पो भाइहरूलाई फोन गर्ने त्यो घरमै आउँछन्। भएन भने आफ्ना पनि त्यो क्यामेराभन्दा राम्रा क्यामेरा भएका चाहिँ मोबाइल हुन्छन् साथसाथमा, त्यसैले खिच्दा हुन्छ। पहिले त बजारमा जानु पर्थ्यो। माताजीले सुन्दर वस्त्रहरू लाउनु भएछ, आभूषण लाउनु भएछ, राम्रो मेकअप गर्नुभएछ, अनि जानुभएछ घरबाट। बजार जानुभएको बाटामा जाँदा टाढा घाम लागेको थियो, कति खलखली पसिना आयो। त्यहाँ गएर भन्नुभयो त्यो फोटो खिच्ने भाइलाई, ए भाइ लु मेरो फोटो खिच। त्यो भाइले भन्न लागे, माताजी हजुर आइपुग्नु भएको छ, एकछिन बस्नुहोस्।
अलिकति हावा खानुहोस्। अनि आनन्द आयो, ओहो हामीले गरेका कामद्वारा हेर यी पशुपक्षीहरू कति आनन्द बनेका छन्। भजन गाउँदै बस्नुभएछ, मनमा भन्नुहुँदो रहेछ, रामका चिडिया रामकै खेत, खाऊ खाऊ चिडिया भर भर पेट भन्नुहुँदो रहेछ। लु खाऊ, आनन्दले खाऊ, आनन्द मनाऊ। सबै चराचुरुङ्गी आयो अरे खाए। बेलुका भाइ आउँछन् त, आउँदाखेरि मकै बाली छ, मकैका बालीमा खोया मात्रै छन्, घोगा छैनन्, जम्मै दाना जति केही पनि छैनन्। हातमा समातेर फेरि गाली गर्न लागे, तिमीले के गरेका, खान चाहिँदैन भोलि, हामीभन्दा दराखरा तिमी छौ, हामी तिन भाइले खाए जति एक्लै खान्छौ, अनि रुङ्नुपर्ने बाली चाहिँ यसरी रोकेर हुन्छ, खबरदार आजदेखि आउला, हिजो त मैले घर लिएर गएको थिएँ, आज तिमी यतै बस्नु, अबदेखि घरमा आयो भने आजसम्म मैले श्रीमतीहरूलाई सम्झाएर पनि तिमीलाई खाना खुवाउन लगाएको थिएँ, तर अब यसरी खाना नै सर्वस्व गरिसकेपछि अब मैले के खुवाउनु, तिमी घर नआउनु, आयो भने राम्रो हुँदैन भने भाइ फर्केर घरमा गए। मनमा विचार गर्न लागे, घर बस्ने दिन अब सकिएछन्, भगवत कृपा मलाई घर बस्नका लागि यति नै दिन रहेछ भने आफ्नो बाटो लागे। बाटामा यात्रा गर्दै गर्दै जाँदै थिए, एउटा चोरको सरदार रहेछ, उसले भद्रकाली मातालाई प्रतिज्ञा गरेको रहेछ, हे माता मेरा सन्तानहरू जन्मिरहेका छन्, यो पालि चाहिँ मेरा घरमा पुत्र भयो भने म तपाईँलाई नरबलि चढाउँछु भनेर सङ्कल्प गरेको रहेछ। अब माताजीले त नरबलि ग्रहण गर्नुहुन्थ्यो गर्नुहुन्थेन, तर संयोग त्यस्तै भयो, उसको पुत्रकै पालो आएको थियो, सन्तान जन्म्यो, पुत्र जन्म्यो। अब भनौँ उसका वरिपरि रहेका सहयोगीहरूलाई भनौँ लु जाऊ, माताजी मसँग प्रसन्न हुनुभयो, बलि दिनका लागि एउटा मानव लिएर आऊ। अब बलि दिने सबैले त्यस्तै खोज्छन्, शरीरमा खोट नलागेको, खुनी नभएको, सबै हात पाखुराहरू राम्रो भएको हृष्टपुष्ट बलि दिनुपर्दछ भनेर खोज्दछन्। अब मानवको बलि दिनुपर्नेछ। ती चोरहरू खोज्दै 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 आएका यी जड भरत चाहिँ एक्लै बाटामा यात्रा गर्दै रहेछन्। यिनैलाई समाते, तिमी कता हिँडेका भन्दा कता हो कता, जहाँ पुगिन्छ त्यहीँ हिँडेको हो, हामीलाई यस्तै मान्छे चाहिएको, लु हिँड हामीसँग। लिएर गए। लगिसकेपछि पहिले स्नान गराए, राम्रा वस्त्रहरू लगाइदिए, खाना दिए। चार पाँचजनाले दुई चार दिन भएको थियो नखाएको, नित्य प्रतिदिन भोजन गर्दा त राम्रै गर्नुहुन्थ्यो, दुई चार दिन खान नपाएपछि मजाले आनन्दसँग भोजन गर्नुभयो। भोजन गरिसकेपछि लु हिँड मन्दिर जानुपर्छ भने लिएर गए। लिएर जाँदा यति लामा खड्ग बोकेका छन्, तरबार बोकेका छन्। मनमा सम्झिनु भयो, हो भगवतीको पूजन गर्न मन्दिर जानेले त यसरी खड्ग त बोकेको हुँदैन, केही त पक्कै पनि छ भन्ने विचार गर्नुभयो। तर मनमा डराउनु भएन। भगवानको इच्छा बिना केही पनि कर्म हुँदैन, कसैको मृत्यु हुँदैन, कसैको जन्म हुँदैन। भगवानले जहिले चाहनुहुन्छ त्यही दिन जन्म दिनुहुन्छ, जहिले चाहनुहुन्छ त्यही दिन उठाएर यो संसारबाट लानुहुन्छ। त्यसैले किन डराउने र? ब्रह्मज्ञानी थिए, गए। गइसकेपछि भगवतीका अगाडि लगेर अब पूजा गर्न थाले। भगवतीको पूजा गरे षोडशोपचारद्वारा राम्ररी पूजन गरे। पूजन गरिसकेपछि अब भरतजीलाई पूजा गर्न लागे। दुई हात टेकेर दुई खुट्टा टेकेर लु एउटा पशु जस्तो भएर बस भने माता भगवतीलाई प्रणाम गरेर भरतजी त्यसरी बस्नुभयो। त्यो चोरका सरदारले अब बलि दिनु पर्यो भनेर खड्ग उठाएको थियो। त्यो भद्रकाली माताले आफूलाई सहन गर्न सक्नु भएन। हेर यी दुष्टहरू, एउटा ब्रह्मज्ञानी मेरा अगाडि पशु जस्तो भएर लडिरहेको छ, यी दुष्टहरू त्यो भगवानको भक्तलाई मार्नका लागि उद्यत भएका छन् भनेर उहाँलाई अत्यन्त क्रोध आयो। क्रोध आउने बित्तिकै भगवतीकै त्यही प्रतिमाबाट ससोच्च चाट शैव देवी भद्रकाली चटाचट गरेर आवाज आयो। त्यहाँबाट भद्रकाली माता प्रकट हुनुभयो। बोलो भद्रकाली माताको
जय हो,
जगत जननी दुर्गा माताको।
जय हो,
माताजी फुत्त प्रकट हुनुभयो। प्रकट हुने बित्तिकै त्यो चोरका सरदारका हातबाट त्यो खड्गलाई छिन्नुभयो। अनि ती जति पनि आएका थिए चोरहरू सबैको अन्त्य गरिदिनु भयो। अन्त्य गर्ने बित्तिकै अभय मुद्राद्वारा भरतलाई आशीर्वाद प्रदान गर्नुभयो। अब भरतजी जुरुक्क उठेर हेर्नुहुन्छ, हो भगवानको कृपा त म माथि अत्यन्त ठुलो रहेछ, अझै मेरो यो संसारमा धेरै दिन बाँकी रहेछ, किनभने मलाई भगवती माताले बचाउनु भयो, भगवती मातालाई प्रणाम गर्नुभयो, आफ्नो बाटो लाग्नुभयो। आउनुहोस् एउटा सुन्दर भगवती माताको भजन अब गान गरौँ। जगत जननी दुर्गा माताको।
जय हो। देवी तिम्रो चरण धेरै दुःख कष्ट सही आए शरणमा, धेरै दुःख कष्ट सही आए शरणमा, गङ्गा स्नान गरी जय हो। सिकाइदेऊ, मालिक होइन सेवक बन्ने बानी बसाइदेऊ, मालिक होइन सेवक बन्ने बानी बसाइदेऊ। देवी तिम्रा चरणको सेवा गरौँला, देवी तिम्रा चरणको सेवा गरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला, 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 भक्ति गङ्गा स्नान।
भने त्यो योग्य व्यक्तिको बलि खाइहाल्नुहुन्थ्यो, तर उहाँले त्यो आश गर्नु भएन। त्यसैले भगवानलाई भगवतीलाई चढाउनका लागि यो नै वस्तु चाहिन्छ, यसरी नै चढाउनुपर्छ भन्ने छैन। पूजाका विधानहरू छन्, चन्दन अक्षता पुष्पहरूद्वारा पनि भगवानको भगवतीको पूजन गर्न सकिन्छ, त्यहीद्वारा भगवती प्रसन्न हुनुहुन्छ। अब भरतजीले विचार गर्नुभयो, मेरो दिन अझै रहेछ, भगवतीले कृपा गर्नुभयो, के गर्ने, घरमा त फेरि पनि जानुभएको छैन, भाइले भनेकै छन् अब घरमा आयो भने राम्रो हुँदैन भनेका छन्। त्यसैले फेरि निस्केर मार्गमा लाग्नुभयो। यात्रा गर्दै गर्दै जाँदै हुनुहुन्थ्यो। एकजना सिन्धु सौवीर देशका राजा रहुगण थिए। ती रहुगण नित्य प्रतिदिन कपिल आश्रममा गएर कपिल भगवानसँग सत्सङ्ग गर्दथे, सुन्दथे। भगवानले ज्ञान प्रवचन गर्नुहुन्थ्यो, ती प्रवचनलाई सुन्दथे, रसिक थिए। तर भगवानको पूजन गर्न चाहिँ जान्थे, तर पाल्की बोकाएर जान्थे, अरूलाई बोकाएर। भगवानका धाममा जानका लागि, भगवत अनुग्रह प्राप्त गर्नका लागि आफू जानुपर्दछ, बिना साधन आफैले प्रयत्न गरेर जानुपर्दछ। यी जहिले जान्थे, तर राजा हुन्, अब डोलेहरू ल्यायो अनि पाल्कीमा चारतिर बोक्न लगायो, अनि तिनीहरूका साथमा सत्सङ्ग गर्न जान्थे। एक दिन जाँदै जाँदै बिच बाटामा आइसकेपछि चारजना डोलेले चारतिरबाट डोली बोक्नुपर्ने, एकजना बिरामी भए। बिरामी भएर हिँड्न नसक्ने भए, के गर्ने महाराज, अब लान सकिँदैन। के भयो भन्दा एकजना बिरामी भए, कसरी बोक्ने? राजा हुन् आज्ञा दिए, यो सम्पूर्ण मेरो राज्य हो, यो राज्यमा भएका सबै मेरा सेवक हुन्, त्यसैले तिमीहरूलाई जो योग्य लाग्छ एकजना ल्याएर यो बिरामीलाई हटाएर त्यसलाई बोक्न लगाऊ। अब हिँड्दै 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 भरत आइपुगेका थिए, समातेर लगे, ल हाम्रा राजाका यात्रामा सरिक बन्नु पर्यो, आएर काँध लगाऊ। यिनले एकतिरको डोली बोके, चारजनाले डोली बोकेर हिँडे। अब तिनजना बानी परेका छन्, सधैँ उनीहरू त भारवाहक नै हुन्, डोली बोकेरै हिँड्ने हुन्। अब यिनलाई आदत छैन त्यसरी हिँड्ने, तालमेल मिल्दैन, अरू बराबर साइजका छन्, ऊ अलिकति अग्ला छन्, मोटा छन्, तगडा छन्। अनि हिँड्दा जहिल्यै विचार गरेर हिँड्थे। हिँडेका बेलामा आफूले यात्रा गर्दा पाइलाले काहीँ पनि कमिलाहरू हिँड्दैछन् कि, केही जीवहरू हिँड्दैछ कि, त्यसलाई टेक्यो भने जीव हत्या हुन्छ भनेर भुइँमा हेर्दै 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 यात्रा गर्दथे, विचार गरेर मात्रै यात्रा गर्दथे। हिँड्दै हिँड्दै अगाडि गएका एउटा जीव त्यहाँ हिँडिरहेको रहेछ अगाडि, त्यसलाई टेकिन्छ भनेर यसो बुरुक्क उफ्रिनु पर्यो, नाग्नु पर्यो भनेर अलिकति उफ्रेका थिए। अब पाल्कीमाथि कोही बसेको छ अनि पाल्की बोक्ने व्यक्ति चाहिँ बुरुक्क उफ्रियो भने माथिको हालत के हुन्छ होला, राजाको टाउको त्यो पाल्कीमा टुवाङ्गै ठोक्यो। राजालाई क्रोध आयो, है भार भएको के गरी हिँड्छौ, तिमीलाई थाहा छैन म माथि चढेको छु, झन्डै म झरेँ, मलाई ठोक्यो, अब ख्याल गरेर हिँड होला। अरूले भन्न लाग्यो, होइन महाराज हामी त राम्ररी नै हिँड्दैछौँ, यो अहिले हामीले जसलाई लगाएका छौँ यो हिँड्नै जान्दैन, कति बेला बिस्तारै हिँड्छ, कति बेला छिटो हिँड्छ, कति बेला उफ्रिन्छ, कति बेला के गर्छ, ठिकै छ, अब राम्ररी हिँड। फेरि अगाडि बढ्दै थिए, अर्को जीव अगाडि हिँडेको देखियो, फेरि भरत उफ्रेका थिए, राजा झन्डै पाल्कीबाट भुइँमै झरे। भक्तवत्सल भगवानको अब राजालाई क्रोध आयो, भन्न लागे, ऐ दुष्ट, प्रमत्तस्य चदे करोमि चिकित्सां दण्डपाणिरिवः, तिमीले के मलाई रेला सम्झेको हो, म राजा हुँ, यस्तो दण्ड दिन्छु कि तिमीले जीवनभर याद गर्नेछौ। म माथि चढेको छु, जति बेलै तिमी उफ्रेको छ, एकचोटि क्षमा हुन्छ, दुईचोटि क्षमा हुन्छ, तिनचोटि क्षमा हुन्छ, तिमीले के गर्न खोजेको, म तिमीलाई त्यो दण्ड दिन्छु, याद आउनेछ। यी जडभरत जीवनमा बोलेका थिएनन्, प्रथम पटक यिनले बोले, राजन तपाईँले मलाई के दण्ड दिनुहुन्छ र?
तपाईले दण्ड दिने भनेको त यो शरीरलाई हो, म त त्यो शरीरभन्दा पनि परको दिव्य आत्मा हुँ। यो शरीरसँग भएका कर्महरू मलाई केही प्रभावै पर्दैन। म त जहिले भगवानको चिन्तना गर्दछु, भगवानभन्दा बाहिरको अरू मलाई केही पनि थाहा छैन। यो दण्ड भनेको के हो, कुटाइ भनेको के हो, पीडा भनेको के हो, मेरा शरीरलाई पीडा हुँदैन, म त त्यो शरीरभन्दा परको दिव्य आत्मा हुँ भनेर यी जड भरतले भन्ने बित्तिकै ती राजाले सम्झिन लाग्यो, हो यस्तो आत्मा परमात्मा भनेको त म मेरा गुरुजीबाट सत्सङ्गमा सुन्दथेँ, यी व्यक्ति को रहेछन् भनेर यसो मुन्टो निहुर्याएर हेरेको यिनका काँधमा जनै देखे। जनै देख्ने बित्तिकै माथिबाट उत्रे, पाउमा परेर भन्न लागे, हे प्रभु मलाई क्षमा गर्नुहोला, तपाईँ त ब्राह्मण हुनुहुँदो रहेछ, मैले सेवा गर्न लगाएँ, मेरो भार बोक्न लगाएँ। सुलान्न यमस्य दण्डात् नर्क सोमा निललित पासात् छन्के वृषम ब्रह्मकुला ओमानात्। मलाई इन्द्रको वज्रदेखि पनि डर लाग्दैन, भगवान शङ्करको त्रिशूलबाट पनि म जस्तै भए पनि म सन्त हुँ। सन्तले आफ्ना काँधमा उठाइसकेको व्यक्ति मेरा अपमानका कारणले गर्दा तिमी नरकमा जान्छौ कि भन्ने डर लाग्छ। सद्धर्मी पनि छौ, तर तिमीले गर्ने आचरण भएन। यसरी सत्कर्म गर्नका लागि अरूलाई भारी बोकाएर सत्कर्म हुन्छ त? आफूले पो गर्नुपर्दछ त। राजा जान्न, मेरा मनमा अनेक प्रकारका शङ्काहरू छन्, त्यसैले म तपाईँबाट ब्रह्म ज्ञान आर्जन गर्न चाहन्छु, मलाई ज्ञान प्रदान गर्नुहोस्। दिव्य सत्सङ्ग सुरु भयो। भवाटवीको बारेमा वर्णन गरेर मार्ग निर्देशन गर्ने हो। यो मार्ग भएर कर्म गर, यस्तो कर्म गर, कर्म कस्तो गर्नुपर्दछ आफैले गर्दछ, तपाईँले आफू हिँड्नु पर्दछ भनेर यो सम्पूर्ण जगतको स्वरूप कस्तो हुन्छ, रहेका लोकहरू भूर भुवा स्व मह जन तप सत्यलोकसम्मका वर्णन गरेर श्रवण गराउनु भयो। यहाँभन्दा तल रहेका अतल वितल सुतल तलातल रसतल पातल महातल पातालसम्मको वर्णन गर्ने गरिएका 28 महानरकहरू छन्। त्यहाँ जसले अर्कालाई दुःख दिन्छ, अर्काको जीविको हरण गर्दछ, ती व्यक्तिहरूलाई 28 नरकमा लगेर राखिन्छ, सजाय दिइन्छ। कसैका साना बालबालिकाहरू छन्, मातापिताको मृत्यु भयो, अति बालकका कोही छैनन् भनेर त्यसको सम्पत्तिलाई हरण गर्दछ भने त्यस्ता व्यक्तिहरूलाई तप्त तैल भनेको तातिरहेको तेलका भाँडामा लगेर चोबल दिन्छन् यमराजका दूतहरूले। त्यसैले त्यस्ता अनाथहरूको संरक्षण गर्नुपर्दछ। संरक्षण गर्न सकिएन भने त्यो नरकमा परिन्छ। देवताहरूको पूजन गर्नका लागि मन्दिर बनाउँछु भनौँ अनि यज्ञ लगायो, यज्ञबाट आएको पैसाहरू त्यो मन्दिर नबनाइकन आफ्ना कर्ममा लगाउँछ भने त्यस्ता व्यक्तिहरूलाई बलिरहेको आगामा लगेर फ्याँकिदिन्छन्, त्यहाँबाट पिल्स्याउँछन्। त्यस्तो दुःखलाई प्राप्त गर्नुपर्दछ, कसैको अनादर गर्नु हुँदैन भनेर यसरी नरकको वर्णन गर्नुभएको थियो। यता राजा परीक्षितलाई चिन्ता बढेर गयो। ओहो, भन्नुहुन्छ गुरुदेव, यी नराम्रा कर्म गर्ने जति चाहिँ सबै नरक जानै पर्छ, नरकको दुःखलाई भोग गर्नै पर्छ। गुरुजी भन्नुहुन्छ अवश्य पर्छ, नरक नगई त कहाँ हुन्छ र? नरक भनेको त्यो धोबी घाट जस्तै हो। अब अहिले अहिले चाहिँ विभिन्न केमिकलहरू पाइन्छ। पहिले पहिले चाहिँ कपडामा लागेको दाग केही गरी गएन भने धोबीकामा लग्यो भने त्यो धोबीले पहिले उम्लिँदै गरेका पानीमा लगाएर हुन्छ कि उमालेर हुन्छ कि भएन भने केमिकल लगाएर धुँदा धुँदा घोट्दा घोट्दा सफा नै बनाएर छोड्छन् अनि प्रदान गर्दछन्। त्यस्तै हाम्रो शरीरमा हामीले जीवनभरि गरेका दागहरू लाग्दा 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 ती दागले टाँसिएर हाम्रो शरीरै नदेखिने भएको हुन्छ। मातापितासँग गरेको अपमान, आफ्ना सन्तानहरूलाई सत्शिक्षा प्रदान नगरेको दोष, ऋषिहरूले यति सुन्दर शास्त्रहरू निर्माण गर्नुभएको छ, त्यो अध्ययन गरिएन, तिनीहरूको श्रवण गरिएन भने त्यसको पनि दोषै लागेको हुन्छ। हामीले देवताहरूको पनि दोष खेपेका हुन्छौँ। हामीले अन्न प्राशन गरेर नवान्न ग्रहण गर्ने बेलामा देवताहरूलाई अन्न किन प्रदान गरेको? त्यति बेला हामीले दिउँसोभरि अहिले यो कार्यक्रम गरेका बेलामा यी बत्तीहरू बालेका छौँ, यो बिजुली ल्याएर जोडेका छौँ, त्यो बिजुलीको मिटर घुमिरहेको छ। अब महिना दिनमा हामीले चलाएको बिजुलीको बिल बुझाउनु पर्दछ, बेलुका हेर्नका लागि लाइट बालेको हामीले बिल बुझाउनु पर्दछ महिना दिनमा। तर जन्मेदेखि मृत्युसम्म हामीलाई सूर्यनारायणले यो तेज दिनुभएको छ, यसको बिल हामीले कहिल्यै बुझाएका हुँदैनौँ। त्यही हामीले लगाएको अन्न पनि जबसम्म सूर्यको प्रकाश पर्दैन तबसम्म त्यसले त्यसमा दाना भरिँदैन, अन्न भरिँदैन। त्यो सूर्यलाई हामीले कहिले बिल बुझाउने? त्यसैले सूर्यनारायणले चाहिँ यी राजाहरूले लगाए जस्तो धेरै कर लाउनुहुन्न। वर्ष दिनमा एक दिन हामीले नवान्न अन्न भित्राइसकेपछि सूर्याय स्वाहा भनेर अलिकति अन्न प्रदान गऱ्यौँ भने सूर्यनारायण प्रसन्न हुनुहुन्छ।
तर त्यो पनि कर्म गरेको हुँदैन, त्यसको दोष लाग्दछ। चन्द्रमाको शीतलता, चन्द्रमाले शीतलता प्रदान गरेका हुन्छन्, त्यो शीतलताको हामीले केही बुझाएका हुँदैनौँ। अहिले श्वास फेर्न, श्वास प्रश्वासमा गाह्रो भएर हस्पिटल लगेर एकैछिन अक्सिजन दिनु पर्यो भने त्यो अक्सिजनको हजारौँ बिल तिर्नु पर्दछ। तर यो प्रकृतिले हामीलाई वायु कति प्रदान गरेको छ, हामीले जीवनभर कति श्वास लिन्छौँ होला, यसको एक रुपियाँ पनि बिल बुझाउनु पर्दैन। अलिकति वायु स्वाहा भन्यौँ भने यसको बिल बुझिहाल्छ। यी कर्महरू, बिगारेका कर्महरू सबैको दोष, अनि मनले अर्काको नराम्रो चिताएको त त्यो छँदैछ, ती सबै दोषै दोष हुन्। ती दोषले गर्दा हाम्रो शरीर ढाकिएको हुन्छ अनि नरकमा लगेर चाहिँ पानीमा चोबलेर हुन्छ कि तातो पानीमा चोबलेर हुन्छ कि बल्दै गरेको आगामा पिल्साएर हुन्छ कि ती दोषहरूलाई यमराजका दूतहरूले निकाल्ने काम गर्दछन्। त्यति बेला हामीलाई पीडा हुन्छ। यस्तो प्रकारको दुःख पाइन्छ भनेपछि राजाले भन्नुभयो, प्रभु म यो नरकमा पर्न चाहन्न। नरकमा नपर्नका लागि शास्त्रले केही प्रायश्चित्त पनि त बताएको होला नि त, के गर्नु पर्दछ? हामीले जीवनमा नराम्रा कर्म त गऱ्यौँ, तर त्यो नराम्रा कर्मका दोषबाट बचेर नरक नजानका लागि के कर्म गर्नुपर्दछ भनेर प्रश्न गर्नुभयो। यहाँ गुरुदेव भन्नुहुन्छ त्यसको पनि विधि रहेको छ। सबैभन्दा उत्तम कार्य भनेको केचित केवलया भक्त्या वासुदेव परायण अगम धुन्वन्ति कार्स्नेन निहारमिव भास्करः। जसरी भुवन भास्कर सूर्यनारायण पूर्वमा उदाउने बित्तिकै रात परेको हुन्छ, अस्ताएपछि सूर्य उदाइसकेपछि अब यो अँध्यारो जा भनेर कसैले खेदाउनै पर्दैन। सूर्य पूर्व आउने बित्तिकै अँध्यारो आफै भागेर जान्छ। जसरी यो संसारको अन्धकार तिमीहरूलाई सूर्यनारायण भगवानले नष्ट गर्नुहुन्छ, त्यस्तै भगवानको भक्तिले हामीमा रहेका ती सम्पूर्ण दोषहरूलाई परपर आफै खेदाएर लान्छन्। त्यसैले गर्दा भगवानको नाम जप चाहिँ सदा सर्वदा गरिराख्नु पर्दछ। जसमा इच्छा हुन्छ, भगवती लक्ष्मीको प्रति श्रद्धा छ भने लक्ष्मीको मन्त्र जप गर्ने, भगवान नारायणप्रति श्रद्धा रहेको छ भने भगवान नारायणको नाम जप गर्ने, साम्ब सदाशिव शङ्कर भगवानमा प्रेम छ भने भगवान भोलेनाथको नाम जप गर्नुपर्दछ। जसको भए पनि गर्दा हुन्छ। सकृन मना कृष्ण पदार बिन्दयोर निवेशितं तद्गुणरागी यैरिह न ते यमं पाशवृतस्य तद्वटान स्वप्नेपि पश्यन्ति चीर्ण निष्कृताः। जसका चित्तले सधैँ भगवानको ध्यान गर्दछ त्यस्ता व्यक्तिले सपनामा पनि यमराजका दूतहरूलाई देख्नु पर्दैन। विपनामा त परै जाओस्, यमराजका दूतहरू छेउमा त आउनै सक्दैनन्। अनि कहिल्यै छेउमा आएकै छैनन् भने ती नदेखेका व्यक्तिलाई सपनामा पनि देखिँदैन। त्यसैले गर्दा यमलोकबाट बच्नका लागि एउटै मात्रै उत्तम उपाय भनेको भगवानको नाम सङ्कीर्तन हो। आउनुहोस् एउटा दिव्य भगवानको नाम सङ्कीर्तन गरौँ। बोलो भक्तवत्सल भगवान।
राम मर्ने बेला आउँछ हाम्रो काम, भजौ राम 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 राम, भजौ राम राम राम, भजौ राम राम। राम भनी गाए योगी जनले शिव तत्व यही ज्ञानले पाए, योगी जनले शिव तत्व यही ज्ञानले पाए। हामी पनि भित्रैदेखि जपौँ प्यारो नाम, हामी पनि भित्रैदेखि जपौँ प्यारो नाम। राम नाम मर्ने बेला आउँछ हाम्रो काम, राम नाम मर्ने बेला आउँछ हाम्रो काम। भजौ राम राम राम, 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 भजौ राम राम राम। जय श्री राधे। जटायुले प्राण त्याग्दा जपे दिव्य नाम, जटायुले प्राण त्याग्दा जपे दिव्य
यिनका पनि त मातापिता होला नि त, यिनका मातापिताले त केही नभन्दा रहेछन्, यसरी घुम्दा पनि हुँदो रहेछ। यिनलाई पनि मनमा त्यो आकाङ्क्षा बढेर गयो। अब आज विचार गरे भोलि आउँछन्, ती हिजोका व्यक्तिहरू कता गए भन्छन्, त्यतै उनी डुलेको देख्छन्, ओहो जिन्दगी त आनन्दमय रहेछ भन्ने विचार गरे। भोलिपल्टदेखि घर आउनै बन्द गरे, त्यतै गए, त्यतै रहेका त्यस्तै गणिकाहरूसँग सम्बन्ध बनाए, जङ्गलमै बस्न थाले। अब कर्म केही गर्न जानेको छैन, ब्राह्मणका पुत्र हवन गरेर वेदपाठ गरेर मात्रै पेट चल्दैन, खानाको लागि केही आर्जन गरौँ भनौँ जङ्गलभित्र केही पनि हुँदैन। दुई चारवटा हाम्रा बाली लगाउने ठाउँमा ठुल्ठुला वृक्षहरू छन् भने त्यसका सेपले गर्दा त्यहीँ त बाली हुँदैन, जङ्गलभित्र के बाली हुनु र, त्यो जङ्गलले केही पनि बाली उब्जाउ हुन दिँदैन। अब के गर्ने भन्दा एउटा हिन्दीमा भनाइ छ, मर्दा क्या न कर्ता भन्छ कि हिन्दीमा। मर्नै लाग्यो भने के गरेर बाँच्नुपर्छ त्यति जान्दछ त्यो व्यक्तिले, लुटेर हुन्छ कि धुतेर हुन्छ कि खानु त पऱ्यो नि त, पहिले आफू बाँच्ने अरूलाई बचाउने। त्यसैले अब यिनले नराम्रो कर्म गर्न थाले। तीर्थयात्रीहरू तीर्थका लागि यात्रा गर्दथे, तीर्थयात्रा गर्नका लागि 15-20 दिनसम्म केही सातु सामल बोकेर जानु पर्यो। तिनीहरूको धुतो तिनीहरूको लुटेपछि अब एक महिना त जीविकोपार्जन भयो। फेरि अर्को व्यक्ति कसलाई भेटिन्छ त्यसलाई गयो। अनि गृहस्थीहरूका घरमा जान्थे, घरमा गएर कोही नभएका बेलामा चोरी गरौँ अनि ल्याएर आफ्ना परिवारहरू पालौँ। पाल्दै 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 घरमा सन्तानहरू पनि हुँदै गए। जति धेरै सन्तान बन्न थाले त्यति धेरै खाना चाहिन्छ। हिजो अस्ति श्रीमती र आफूले भोजन गर्दा हुन्थ्यो, अब एउटा सन्तान थप्यो त्यसलाई पनि खुवाउनु पर्यो। हिजो अस्तिसम्म दुईजनाले शरीरमा वस्त्र लगाउँदा हुन्थ्यो, अब त्यो सन्तानलाई पनि लगाइदिनु पर्यो। गर्दै गर्दै एउटा दुईटा 8-9 वटा सन्तानहरू जन्मेर गए। यिनको उग्र कर्महरू अझै बढ्न थाल्यो। गर्दै गर्दै दशौं सन्तान जन्मिनेवाला थियो। एक दिन सन्तहरूको मण्डली यात्रा गर्दै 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 यी ब्राह्मणका गृहमा आइपुगे। त्यो जङ्गलमा यसो पानी पिउनु पर्यो भनेर निस्केका थिए। यो अजामिलकी श्रीमती गर्भवती रहेछन्। ऋषिले देख्नुभयो, ऋषिहरू त्रिकालदर्शी हुन्छन्। उहाँले विचार गर्नुभयो, हो यसो तिनका पतिको भाग्य हेर्नुभएको त ब्राह्मणका पुत्र रहेछन्, सानामा राम्रो कर्म गरेका रहेछन्, ज्ञान पनि आर्जन गरेका रहेछन्, तर उमेर सँगसँगै विकृतिमा फसेर कुलतमा फसेर यिनको दुर्गति भएछ, यिनको कल्याण गर्नु पर्यो भन्ने विचार गर्नुभयो सन्तले। अनि प्रश्न गर्नुभयो, देवी तिम्रा पतिको नाम त अजामिल जस्तो छ भन्दा हो, हजुरले चिन्नुभयो, मेरा स्वामीलाई चिन्नुहुन्छ, म चिन्दछु, तर अब तिम्रा धेरै सन्तान भएछन्, अरूको त के नाम राख्यौ थाहा भएन, अब जन्मिने सन्तानको नाम चाहिँ नारायण राख्नु है भनेर बताउनु भयो। ऋषि त्यहाँबाट हिँड्नुभयो। यिनकी पत्नी ऋषिहरूमा ठुलो श्रद्धा राख्दछिन्। पछाडि सन्तान भयो, सन्तानको नाम नारायण राखिदिए। हो त्यो सानो सन्तान, मातापिताका धेरै सन्तान भए पनि सबैको माया चाहिँ लाग्छ, प्रेम सबैमा हुन्छ, तर पनि घरको कान्छो सन्तानमा अरूमा भन्दा अझै धेरै प्रेम हुन्छ अरे। जे भए पनि सानो हो, कसैले गाली गरिहाल्यो भने पनि ए नकर तिमीहरूभन्दा सानो हो भनौँ, त्यसैलाई संरक्षण गरौँ। अरू त यताउता जान्छन्, अलिक खुट्टा लगाएका छन्, यो सानो चाहिँ अलिक सानै छ, यसले चाहिँ केही गर्ने भएदेखि मलाई पनि आनन्द हुन्थ्यो भनेर मातापिताले भन्नुहुन्छ। त्यसैले यिनले पनि सानो सन्तान देख्ने बित्तिकै सन्तान चाहिँ अरूभन्दा पनि धेरै प्यारो लाग्दथ्यो। अनि जति बेलै गाउँमा खेल्न गयो भने पनि आज नारायण कहाँ गएछ भन्थे, छेउमा ल्याउँथे, राख्दथे, ए नारायण आऊ भन्थे। जति बेलै आफ्ना पुत्रलाई बोलाउँदथे। त्यो पुत्रलाई बोलाउँदै बोलाउँदै यिनले जीवनमा पनि धेरैपल्ट भगवानको नाम जपे। त्यसैले सन्तानको नाम राख्दा पनि विचार गर्नुपर्दछ। हाम्रा मातापिताले त विचार गर्नुभएको थियो, अहिलेका मातापिताले चाहिँ के विचार गर्नुहुन्छ भनेको नाम आफैलाई पनि थाहा हुँदैन। आमाको नामका अगाडिको अक्षरबाट एउटा, पिताकोबाट एउटा, अब त्यो एउटा एउटा जोडाउँदा के बन्छ बन्छ। एउटा परिवार रहेछ, त्यो परिवारमा पनि त्यस्तै भएछ कि आधुनिकता छ, हाम्रो आधुनिकता छ नि त, दुईजना हुनुहुँदो रहेछ। माताको नाम चाहिँ मुना रहेछ, पिताको नाम सिद्धार्थ रहेछ। सन्तान जन्मिने भएछन्। अब अहिले त गर्भमा रहेदेखि के नाम राख्ने, कतिजनालाई राख्ने, दाजुभाइले राख्ने नाम बेग्लै, माताले राख्ने बेग्लै, पिताले राख्ने बेग्लै, आफ्ना आफ्ना नाम हुन्छन्। पछाडि विचार गर्नुभएको छ अब के नाम राख्दा उत्तम हुन्छ। कन्या जन्मिन्, कन्या जन्मिसकेपछि माताको नामको अगाडिको अक्षर मुना भनेपछि मुनाको अगाडिको अक्षर राख्ने भए, पिताको नाम कति राम्रो रहेछ, सिद्धार्थ रहेछ, तर सिद्धार्थको अगाडिको अक्षर राखेपछि के भयो होला विचार गर्नु त। छोरीको नाम राम्रो राख्यो भनेका मुसी राखेछन् क्या, दुवैजनाबाट मिलाउनु पर्यो। पिताको पनि नाम भएको, माताको पनि भएको।
हो त्यस्तै मुसा र मुसी राखो, अनि त्यहाँदेखि तिनीहरूको नाम उच्चारण गर्यो भने पनि कहाँ पुगिन्छ होला र? सोचेर राख्नुपर्दछ। अहिले राखेका नामहरू साना साना नानीहरू सानामा त राम्रै हुन्छन्, कसैले रिङ्की पिङ्की स्विटी राखेका हुन्छ। स्विटी भनेको त मिठो होइन, राम्रो, कति राम्रो। साना नानीहरू मिठासले युक्त भएका हुन्छन्, त्यो राम्रै हो। तर अब ती सानी नानी साना उन्जेल स्विटी ठिकै थिइन्, अब पछाडि बुढाबुढी भएपछि विचार गर्नु त, वृद्ध भएपछि गाला चाउरी परेर दाँत झरेर दाँत सबै मुखबाट हराइसकेपछि ए स्विटी हजुरआमा भन्दा कस्तो सुनिन्छ होला, त्यति बेला राम्रो सुनिन्छ। सानामा त होइन, स्विटी भनेको कति राम्री नानी भनेर चाहिँ ए स्विटी भन्दा पनि राम्रै देखिन्थ्यो होला। राम्रा उमेर वृद्ध अवस्थामा प्राप्त हुन्छ अनि शरीरले काम गर्न छोड्दछ, एक दिन ओछ्यानमा पर्नुपर्दछ। अब अजामिल पनि बिराम परे, अन्त्यमा मृत्युको समय आएछ। मृत्यु हुने बेलामा यमराजका दूतहरूले विचार गरे, यो व्यक्तिले जीवनमा नराम्रा कर्म कति गरे गरे, सानामा राम्रा त कर्म गरेको थियो, तर पछाडि नराम्रा कर्म गरेको हुनाले यसलाई नरकमा लानुपर्छ भनेर हातमा कालपास बोकेका हेर्दै काला काला देख्दै डरलाग्दा यमका दूतहरू आए। अजामिलका वरिपरि आएर भन्न लागे परबाट। तिनीहरूलाई देख्ने बित्तिकै होस हवास उड्यो अजामिलको, चिच्याएर पर गएको त्यही आफ्ना कान्छा सन्तानको याद आयो। छेउमा आएर यसले मलाई यसो समाइदियो भने पनि बाहीँ यमराजका दूतबाट बच्न पो पाउँथे कि भनेर चिच्याएर हे नारायण नारायण आऊ बचाऊ बचाऊ, हे नारायण कहाँ गयौ कहाँ छौ भनेर चिच्याउन लागे। त्यो चिच्याएको सुन्ने बित्तिकै भगवानका पार्षदहरूले ओहो हाम्रा स्वामीलाई बोलाउने को रहेछ, हाम्रा स्वामीको नाम कसले लिँदैछ भनेर आकाश मण्डलबाट भगवानका दूतहरू आए। आएर यसो हेर्छन्, बिचमा अजामिल सुतेका छन्, नारायण नारायण भनिरहेका छन्। यमराजका दूतहरूले बाँध्न लागेका छन्। त्यो भगवानका दूत आए, यमराजका दूतहरूलाई ठेल्न थाले, पर पर पठाउन थाले। त्यो भगवानका दूत हुन्, भगवानका दूत भगवानका भक्त हुन्, भगवानका भक्तलाई भगवानकै धाममा लानुपर्दछ, हामी लान्छौँ भन्छन् भगवानका दूतहरू। यमराजका दूत भन्छन् यो दुष्ट हो, पापी हो, यसले जीवनमा राम्रो कर्म गरेको छैन, त्यसैले यसलाई नरकमा लिएर जानुपर्दछ। भगवानका दूत भन्छन् नराम्रो कर्म गर्ने यो पापी थियो भने हाम्रा स्वामीको नाम किन जप्यो त? जसले हाम्रा स्वामीको नामलाई जप्दछ त्यसका त सम्पूर्ण पापहरू नष्ट भएर जान्छन्, त्यसैले यो हाम्रो धाममा जाँदछ। एक आपसमा झै झगडा भयो। अब भगवानका दूतलाई कसले जित्न सक्थ्यो र? भगवानका दूतले ती यमराजका दूतहरूलाई पिटेर त्यहाँबाट खण्डित बनाएर फर्काइदिए। फर्काइसकेपछि भगवानका दूतहरू पनि आफ्ना धाममा गए। एक आपसमा भएको कुरालाई त्यो अजामिलले सुने, हे भगवान, मैले त भगवानलाई त सम्झेको होइन, तर पनि झुक्किएर पनि भगवानको नाम उच्चारण गर्दा भगवानका धाममा जान पाइँदो रहेछ, भगवानका सेवकहरूले रक्षा गर्दा रहेछन् भने मैले जीवनभर राम्रो कर्म गरेको थिएँ भने म कहाँ पुग्थेँ होला। उसलाई जगतद्वारा वैराग्य भयो। त्यस पछाडि गङ्गाका किनारमा गएर भगवानको नाम जप्दै जप्दै अजामिलको उद्धार भयो। बोलो भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको।
जय हो, जय हो।
यता अजामिलको उद्धार भयो। अब यमराजका दूतहरू गए, यमराजका साथमा गएर भन्न लागे, हे स्वामी, अब हजुरले भन्नु पर्यो गलत कर्म गर्ने को हो, कसलाई हामीले यो नरकमा लिएर आउने? हामी एउटा पापी व्यक्तिलाई, दुष्टलाई लिन गएका थियौँ। भगवानका दूत भन्थे, नारायणका दूत भन्थे, उनीहरूले हामीलाई कुटेर पठायो भन्दा नारायण भन्ने बित्तिकै गुटुटु कुदेर गएर ती यमराजले आफ्ना दूतहरूका मुख छोप्न थाले। के भनेका तिमीहरूले, यो मेरा लोकमा सम्पूर्ण पापीहरू छन्, यो नाम भनेको त जगतलाई हो, जगतलाई पावन गराउने खालको नाम हो। यदि यहाँ कसैले नारायण भन्नु भने त यहाँ भएका सम्पूर्ण पापीहरू पुण्यलाई प्राप्त गरेर फेरि भगवानका धाममा जान्छन्। अनि यो नरकमा कसलाई राख्ने भनेपछि छक्क परे, स्वामी यो कसको नाम हो भन्दा यो जगतका पिताको नाम हो। उहाँकै आज्ञाद्वारा हामी सबै यो जगतमा उहाँकै आज्ञाद्वारा विचरण गर्दछौँ। सबैलाई दण्डित गर्ने काम, पुरस्कृत गर्ने काम पनि भगवानकै आज्ञाद्वारा हुन्छ। यमराज भन्छन्, साङ्केत्यम पारिहास्यम वा स्तोभम हेलनमेव वा वैकुण्ठ नाम ग्रहण मशेषाघारं विदु। मान्छेले कसैले रिसमा आवेगमा आएर भए पनि भगवानको नाम उच्चारण गर्यो भने अथवा हास्य ठट्टामा, हास्य परिहास्यमा भगवानको नाम लिए पनि, हेलै गरेर भए पनि भगवानको नाम लिन्छ भने त्यो जगतबाट तर्नु पर्दछ। जसरी वस्तुमा भएको शक्तिले ज्ञानको प्रवाह गर्दैन। एउटा आगामा जलाउने शक्ति हुन्छ। सानो बालक भए पनि यो आगोले जलाउँदैन भन्ने नजानिकन पनि आगो छोयो भने त्यो व्यक्तिले जल्नै पर्छ। जान्नुपर्छ र आगोले जलाउँछ कि जलाउँदैन भन्ने जाने पनि नजाने पनि त्यो आगोले जलाउँछ जलाउँछ, उसको जलाउने कामै हो। अमृतमा मारणको शक्ति हुन्छ, तारणको शक्ति हुन्छ। अमृत पियो भने त्यो बाँच्नै पर्छ, त्यसलाई मृत्युले छुन सक्दैन। र कसैले विष खायो भने नजानिकन पनि विष खाओस् न, जसले विष खान्छ त्यो व्यक्ति मर्छ मर्छ। त्यसै गरेर जो व्यक्तिले जानेर नजानेर जसरी भगवानको नाम उच्चारण गर्दछ त्यसले यो जगतबाट तर्नै पर्दछ। त्यसैले भगवानको नाम जसले जप्दछ त्यसलाई नै पुण्यात्मा भनिन्छ। यमराजका दूतहरूले सोधे, प्रभु भन्नुहोस्, आजबाट हामीले कसलाई ल्याउने कसलाई नल्याउने? अब यमराजका यमलोकमा जानु छैन भने यमराजको भनाइ मान्नु पर्दो रहेछ। यमराजले भन्नुहुन्छ दूतहरूलाई, यस्ता व्यक्तिहरूलाई चाहिँ ल्याउनु, यी व्यक्तिहरूलाई चाहिँ छोड्नु भन्नुहुन्छ। जिह्वा नभक्ति भगवद गुण नामधेयं चेतश्च न स्मरति तच्चरणारविन्दं कृष्णाय नो नमति यच्छिर एकदापि तानानयध्वमसतो कृत विष्णु कृत्याम। जिह्वा नभक्ति, आफ्ना जिब्राले कहिल्यै पनि भगवानको नाम उच्चारण गर्दैन। भगवानका दिव्य लीलाहरूको गुणानुवाद यी कर्णपुटबाट कहिल्यै पनि सुन्दैन, सत्सङ्गमा कहिल्यै जाँदैन, भगवानका प्रतिमाका अगाडि मन्दिरका अगाडि गएर कहिल्यै पनि आफ्नो शिर जसले झुकाउँदैन तिनीहरूलाई चाहिँ यो नरकमा लिएर आउनु भन्छ। र खबरदार जसले भगवानको पुराण श्रवण गर्दछ, भगवानको यजन गर्दछ, पूजन गर्दछ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ कहिल्यै पनि नछुनु, तिनीहरूबाट टाढै बस्नु भनेर यमराजले पहिले नै हराउनु भएको हुन्छ। अब हामीले तिनै दिव्य कर्महरू गऱ्यौँ, राम्रा कर्म गऱ्यौँ भने यमराजका दूतहरूको कहिल्यै पनि भय हुँदैन। नराम्रो कर्म गऱ्यौँ भने अनि मात्रै यमराजका दूतहरूको भय हुन्छ भन्दै यहाँ सुखदेव स्वामी भन्नुहुन्छ, यो इतिहास मैले मलय पर्वतमा कुम्भज ऋषिबाट प्राप्त गरेको हुँ। भगवानको सेवा गरेर बसेको बेलामा कुम्भज ऋषिले मलाई यो प्रसङ्ग श्रवण गराउनु भएको थियो, त्यो आज मैले तिमीलाई श्रवण गराएँ भन्नुभयो। आउनुहोस्, एउटा भगवानको दिव्य भजनमा आनन्दित बनाउँ, तत्पश्चात अगाडिका कथा प्रसङ्गमाहरूमा हामी जोडिने नै छौँ। भक्तवत्सल भगवानको।
जय हो। नारायणको नाम जप्नु पर्छ, पापबाट भवसागर तरिन्छ। नाम जपौँ नारायण हरिको, जान्छ पाप जीवन भरिको, जान्छ पाप जीवन भरिको। श्री राधे जय हो। यमराजको फन्दबाट ब्राह्मण मुक्त भए, यमराजको फन्दबाट ब्राह्मण मुक्त भए, हरिनामको प्रभावले वैकुण्ठमा गए, हरिनामको प्रभावले वैकुण्ठमा गए। नाम जपौँ नारायण हरिको, जान्छ पाप जीवन भरिको। नाम जपौँ नारायण हरिको, जान्छ पाप जीवन भरिको, जान्छ पाप जीवन भरिको। श्री राधे। यमराजको फन्दबाट ब्राह्मण मुक्त भई, यमराजको फन्दबाट ब्राह्मण मुक्त भई, हरिनामको प्रभावले वैकुण्ठमा गए, हरिनामको प्रभावले वैकुण्ठमा गए। नारायणको नाम जप्नु पर्छ, पापबाट भवसागर तरिन्छ। नारायणको नाम जप्नु पर्छ, पापबाट भवसागर तरिन्छ। नाम जपौँ नारायण हरिको, जान्छ पाप जीवन भरिको। नारायणको नाम जप्नु पर्छ, पापबाट भवसागर तरिन्छ।
रामचन्द्र भगवानको।
जय।